दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट रहेको छ। दर्शकबिन, भ्रष्टाचारी नेताहरूबाट आजित भएपछि कतिपय जनताहरू राजा आओ देश बचाओ भन्न थालेका छन्। दाङमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गरिएको छ। पूर्व राजा दाङ पुगेपछि नागरिक अभिनन्दन पनि दिएको छ। राजा आओ देश बचाउको नारा पनि घन्किएको छ। यसबारे विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको रमेश लेखकले बताएका छन् भने गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको कुनै पनि मानव अधिकार हनन नभएको बताएका छन्। रोजगारी खोज्ने शिक्षा होइन, रोजगारी प्रदान गर्ने शिक्षा दिइने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसबारे निकै महत्त्वपूर्ण समाचार रहेको छ भने दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले नागरिकलाई घर आँगनमै सरकार रहेको आवाज गराएको उपराष्ट्रपतिले बताएका छन्। संविधान संशोधनलाई गठबन्धनको राजनीतिक एजेन्डा बनाइनु नहुने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यता अस्थिर राजनीतिको असर अर्थतन्त्रमा देखिएको सञ्चार मन्त्री गुरु पृथ्वी सुब्बा गुरुङले बताएका छन् भने दर्शक महानुभावहरू, दुर्गा प्रसाई बारे निकै ठुलो खबर छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र प्रचण्ड के एकै ठाउँ भएका हुन् त? दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूले देशलाई खोक्रो पाल्न थालेपछि अब फेरि राजा आओ देश बचाउको नारा घन्किन लागेको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जान्छन् दर्शक महानुभावहरू, त्यही लाखौं नेपाली जनताहरू उनको पक्षमा उभिने गरेको देखिएको छ। तर त्यसैको विपरीत दर्शक महानुभावहरू, देशका प्रधानमन्त्री, ठूला शीर्ष नेताहरू तथा दर्शक महानुभावहरू पार्टीका अध्यक्षहरू उभिँदा भने नेपाली जनताहरूले कतै चप्पल हान्ने, कतै चोर आयो भन्ने, कतै दर्शक महानुभावहरू भ्रष्टाचारी र चोर देश चोर भन्ने समेतका नारा पनि लगाउने गरेका छन्। यसको ठिक उल्टो दर्शक महानुभावहरू, राजालाई भने नागरिकले पनि अभिनन्दन दिन थालेका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले सब परिवारसहित दाङको घोराई उपमहानगरपालिकाको धारापानी स्थित पाण्डेश्वर मन्दिरको दर्शन एवं पूजा आराधना गरेका छन्। बाँकीको नेपालगञ्जलाई मुकाम बनाएर पश्चिम नेपालका शक्तिपीठहरूको दर्शन गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले आज पाण्डेश्वरको दर्शन गरेका हुन्। मुलुकमा पुनः राजसंस्था फर्काउनु पर्ने माग र आवाज बढ्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सार्वजनिक समारोहमा आफ्नो उपस्थिति बढाइराखेका छन्। धार्मिक, व्यक्तिगत र पारिवारिक घुमघामको लागि बेला बखत जिल्लाहरूमा निस्किए पनि यसपटक भने एक महिने कार्यक्रमका साथ उनी नेपालगञ्ज बस्दै आएका छन्। पश्चिम नेपालकै प्रसिद्ध धार्मिक अवस्थाको केन्द्रको रूपमा रहेको विश्वकै अग्लो त्रिशूल रहेको पाण्डेश्वर मन्दिरको दर्शन गर्न आउने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक स्तरबाट भव्य स्वागत गरिएको छ। तुलसीपुरमा बाहिनी चोकदेखि जयसिक चोक, बीपी चोक र वीरेन्द्र चोकसम्म पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दन गरिएको छ। वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्र शाहको शालिगमा ज्ञानेन्द्र शाहले माल्यार्पण गर्दा नागरिकहरूले राजा आओ देश बचाउको नारा समेत लगाउने गरेका थिए। दर्शक महानुभावहरू, लाखौं लाखको भिड राजाले उपस्थित गराउन सफल भएका छन्। दर्शक महानुभावहरू, यसको ठिक विपरीत नेताहरू भने लखेटिने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाले नागरिकहरूलाई घर आँगनमै सरकार रहेको आवास गरिरहेको उपराष्ट्रपतिले बताएका छन्। उपराष्ट्रपति रामसाई प्रसाद यादवले काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई घर आँगनमै सरकार रहेको आवास गराएको बताएका छन्। 30औं महानगर दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पालिकाको सक्रियताबाट नागरिकले आफ्नै घर आँगनमा सहज सेवा पाएको पनि उनले बताएका छन्। उपराष्ट्रपति यादवले सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ महानगरपालिका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्रीय राजधानी तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय केन्द्रबिन्दु हो भन्नुभयो। उनले भने उहाँले विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव वैभव मौलिक पहिचान संरक्षणमा जोड समेत दिएका छन् र काठमाडौँ मेयर बालेन्द्र शाहको पनि उनले प्रशंसा गरेका हुन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको कुनै पनि मानव अधिकार हनन नभएको बताएका छन्। मानव अधिकार हनन गरेको पूर्व गृहमन्त्री रवि लामिछानेलाई अत्यन्तै सरकारले प्रतिशोध साधेको, दुःख दिएको भन्ने आरोप लागिरहेको अवस्थामा गृहमन्त्री रमेश लेखकले भने खण्डन गरेका छन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको कुनै पनि मानव अधिकार हनन नभएको बताएका छन्। नवलपुर प्रेस युनियन जिल्ला शाखाले गरेको पत्रकार सम्मेलनमा सम्बोधन गर्दै गृहमन्त्री रमेश लेखकले रवि लामिछानेमाथि हरेक कुरा कानुन बमोजिम र अदालतका कानुन अनुमतिमा भइरहेको बताएका छन्। सबै कुरा कानुन बमोजिम अदालतको सही सहमति र अदालतले भनेअनुसार अनुसन्धान भइरहेको छ। कसैको मानव अधिकार हनन भएको छैन। हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले दिएको छ। उनले भने गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले हरेक मानिसको मानव अधिकारको रक्षा हुनुपर्नेमा आफू र सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले अनुसन्धानलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने, अदालत र प्रहरी कार्यालय घेर्न कोसिस गर्नेमाथि भने सरकारले निर्मम बन्ने चेतावनी पनि दिएका छन्। गृहमन्त्री रमेश लेखकले होप्सीकोट गाउँपालिका 3 स्थित सरस्वती सांस्कृतिक तथा साधारण मावि गिरुवारीको स्वर्ण महोत्सवमा सहभागी हुन नवलपुर पुगेका हुन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले सरकारले अब रोजगारी खोज्न शिक्षा भन्दा पनि रोजगारी प्रदान गर्ने शिक्षा दिने बताएका छन्। काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं विश्वविद्यालयको पहिलो चरणको दीक्षान्त समारोहलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार अब रोजगारी प्रदान गर्न केन्द्रित भएको र यसमा काठमाडौँ विश्वविद्यालयसँग सामान्य गर्ने बताएका छन्। अहिले युवाहरूमा रोजगारी पाइन्छ कि पाइँदैन भन्ने चिन्ता भएको छ। उनले भने रोजगारी खोज्ने शिक्षा होइन, अब रोजगारी प्रदान गर्ने शिक्षाका लागि अगाडि बढेका छौँ। विद्यार्थीलाई पढाइसँगै रोजगारीमा जोड्दै आत्मनिर्भर बनाउन देशकै नमुना विश्वविद्यालयसँग सहकार्य र सामान्य गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने अस्थिर राजनीतिको असर अर्थतन्त्रमा देखिएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अस्थिर राजनीतिको असर मुलुकको अर्थतन्त्रमा देखिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको आज यहाँ आयोजित 15औं वार्षिक साधारण सभामा उनले अस्थिर राजनीतिका कारण अर्थतन्त्र ओझेलमा परेको पनि बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीले समृद्धिलाई प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्दै राजस्व सङ्कलन र खर्च प्रणालीमा समस्या देखिएकाले सोको समाधानका लागि सरकारको ध्यान केन्द्रित रहेको बताएका छन्। राजस्व लक्ष्य अनुसार सङ्कलन हुन सकेको छैन। भन्सारमा आधारित राजस्व प्रणाली रहेकाले मागमा कमी आउँदा सङ्कलन घट्नुका साथै पुँजीगत खर्च पनि कमजोर भएको बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले सरकारले भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुरा आफैमा हास्यास्पद रहेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीहरूलाई कारवाही गरेका थियौँ भनेर समेत लोकप्रियता हासिल गर्न खोजेको उनले आरोप लगाएका छन्। एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले प्रहरीले अनुसन्धान गर्ने र अदालतमा पेश भएपछि अदालतको आदेशपछि मात्रै कारबाही हुने उनले बताए। एउटा कुरा म के भन्न चाहन्छु भने सरकारले भ्रष्टाचारीमाथि कारबाही गर्ने भन्ने कुरा आफैमा मिल्दैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रा अनुसन्धान गर्ने निकायहरू छन्, प्रहरीले अनुसन्धान गर्दछ, अदालतमा पेश गर्छ, अदालतमा बहस हुन्छ, त्यसपछि अदालतले गरेको फैसला अनुसार कारबाही हुने वा नहुने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उनले बताएका छन्। साथै उनले फरक प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र पूर्व उपप्रधान एवं गृहमन्त्री भएको कारण रवि लामिछानेमाथि कुनै कारबाही र अनुसन्धान नगरिएको पनि स्पष्ट पारेका थिए।
दर्शक महानुभावहरू, यति बेला सरकार दुर्गा प्रसाईसँग किन डराइराखेको छ प्रश्न उठेको छ। देशमा दुई ठूला दलको शासन छ, उनीहरू मिलेर सरकार चलाइराखेका छन्। सांसदलाई झन्डै प्रतिपक्ष विहीन बनाइरहेका उनीहरू सत्तामा मात्र मिलीभगत गर्दै छैनन्, नागरिक आवाजमाथि पनि दमन गर्न पनि लोकतान्त्रिक र वाम शक्ति एक भएका छन्। अरूको कुरा छोडौँ, दुर्गा प्रसाईलाई हेऱ्यौँ भने पनि उनी एक सामान्य व्यवसायी हुन्। उनलाई सहज ढङ्गले व्यवसाय गर्न नदिएर अनेकौं जालझेल र बाधा अडचन सामना गर्नुपर्ने अवस्थामा पुर्याएपछि आफू जस्ता अरू गरी खाने नेपालीहरूलाई सङ्गठित र आन्दोलित बनाएका छन्। दुर्गा प्रसाईले पछि गएर प्रसाई आफै आन्दोलनको अर्को नाम बन्न पुगेका हुन्। आन्दोलन वा विद्रोह कुनै कानुनको घेराभित्र बसेर सम्भव हुँदैन। विद्रोह गर्न मौजुदा सत्ता र शक्तिले कोरेको घेराहरू तोड्नु पर्दछ। दुर्गा प्रसाईले पनि गरी खाने वर्गका पक्षमा आवाज उठाउँदै शासन र सत्तामा रमाइरहेका दल तथा तिनका नेताहरूको बेइमान चरित्रको पर्दाफाश गरिदिए। उनीहरूको दोहोरो चरित्रको दोहोलो काटेका हुन्। यो उनको विशुद्ध राजनीतिक अभियान हो, नागरिकलाई जगाउने अभियान हो, भ्रष्टाचार र व्यतिथि विरुद्धको जेहाद हो। दुर्गा प्रसाईका समर्थक बढ्दै जान थालेपछि सत्तामा हालिमुहाली गरिरहेका शक्तिहरू तिलमिलाएका छन्। अनेक जालझेल गरेर उनलाई दुःख दिइरहेका छन्। अस्ति भर्खरै एउटा साइबर अपराधको मुद्दा लगाइयो, त्यसमा खासै दम नदेखिएपछि अदालतले सामान्य धरोटीमा छाडिदियो। अहिले फेरि उनलाई राज्य नै लागेर मुद्दामाथि मुद्दा लगाइराखेको छ। पछिल्लो पटक पक्राउ गर्दा उनी साइबर अपराधको आरोपमा पक्राउ परे। दर्शकबिन, यसैबीच पछि आपराधिक विश्वासघात भनियो। एउटा मुद्दा अदालतमा बुझाउन साथ अर्को मुद्दा तयार गरियो। भित्र न्यायाधीशले धरौटीमा छाड्ने आदेश गर्न पाएको छैन। त्यो तल फाँटमा नझर्दै प्रहरी अदालतको आदेशका भरमा छाडिँदैन भनेर हुकार गर्छन्। अदालतबाट छुट्न नपाउँदै प्रहरीले अर्को मुद्दाको पुर्जी थमाउँछ र फेरि हिरासतमै रमाउँछ। दर्शकबिन, राज्यातङ्कको योभन्दा अर्को नमुना के हुन्छ प्रश्न उठेको छ। एकपटक पक्राउ गरिसकेपछि उनीमाथि कुनै आरोप र उजुरी थिएन भने पनि एकीकृत कसुरमा मुद्दाको अनुसन्धान गरी सँगै अभियोग पत्र ल्याउन सकिन्थ्यो, तर सरकारको नियत नै खराब भएपछि कसको के लाग्दछ र भनेर दर्शक महानुभावहरू यति बेला निकै प्रश्न उठेका छन्। यसबारे तपाईँहरूले के?